एक रुख दुई माली, अकबर र बीरबलको कथा। एकपटक बादशाह अकबर दरबारमा नगरवासीहरूको समस्या सुनिरहेका थिए। सबै नगरवासीहरू आफ्नो आफ्नो समस्याहरू अकबरलाई बताइरहेका थिए। त्यही बेला एक आँपको रुखको मुद्दा आयो। सोहन र मोहन नामका दुई छिमेकी आँपको रुखको मालिक भएको दाबी गर्दै थिए। आँपको रुख दुवै छिमेकीको घरको बीचमा थियो। सोहनले दाबी गर्यो कि यो आँपको रुख उसको हो, तर मोहनले भन्यो सोहन झुट बोलिरहेको छ किनकि आँपको रुख उसको हो। बादशाह अकबरले दुवैको समस्या सुने। एक रुख दुई मालिकको यो समस्या थियो। बादशाह अकबरलाई पनि के गर्नुपर्छ भन्ने थाहा भएन। त्यसपछि अकबरले मन्त्री बीरबललाई ती दुवैको समस्या समाधान गर्न र रुखको असली मालिक पत्ता लगाउन आदेश दिए। बीरबलले पत्ता लगाउनका लागि अर्को एक दिनसम्मको समय मागे। अकबरले बीरबललाई समस्या समाधान गर्नका लागि एक दिनको समय दिए। भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोस्, तपाईलाई यो कथाले निश्चय नै प्रेरित गर्नेछ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। बीरबलले गएर आँपको रुख हेरे। रुख आँपले भरिएको थियो, अर्थात् लटरम्म फलेको थियो। बीरबलले रुखको वास्तविक मालिक पत्ता लगाउन एउटा योजना बनाए। उनले आफ्ना सिपाहीहरूलाई बोलाएर भने, जुन समयमा सोहन घरमा हुँदैन त्यही बेला उसको घरमा यो सन्देश पुर्याऊ, तिम्रो आँपको रुखबाट कोही आँप चोर्दैछ। बीरबलले सिपाहीहरूलाई अगाडि भने, सन्देश पुर्याएपछि घरको पछाडि लुकेर बस र जब सोहनलाई चोरीको थाहा हुन्छ उसले के गर्छ त्यो हेर्नु। त्यसैगरी अन्य सिपाहीहरूलाई मोहनको घरमा पनि यही सन्देश पुर्याउन र लुकेर उसले के गर्छ हेर्नु भनी भने। बीरबलले सिपाहीहरूलाई भने, सोहन र मोहनलाई थाहा नदिनु कि सन्देश तिमीहरूले पुर्याएका हो, त्यसैले जुन बेला उनीहरू घरमा हुँदैनन् त्यति बेला मात्र सन्देश दिनु। बीरबलको आदेश पाएर त्यही साँझ जब सोहन र मोहन घरमा थिएनन्, दुई सिपाही सोहनको घर र दुई सिपाही मोहनको घर गए। त्यहाँ पुगेर सिपाहीहरूले उनीहरूका पत्नीसँग भने कि उनीहरूको आँपको रुखबाट आँपको चोरी भइरहेको छ। सिपाहीहरूले सोहन र मोहनको घरमा सन्देश पुर्याएपछि दुई सिपाही सोहनको घरको पछाडि लुकेर सोहनको पर्खाइ गर्न थाले र दुई सिपाही मोहनको घरको पछाडि लुकेर मोहनको पर्खाइ गर्न थाले। जब सोहन घर आयो, उनकी पत्नीले भनिन्, कोही आँपको रुखबाट आँप चोरी गर्दैछ। पत्नीको कुरा सुनेर सोहनले भन्यो, अरे भाग्यवान, मलाई खाना त खुवाऊ, के आँपको चक्करमा म भोकै बसौँ? त्यो रुख मेरो होइन, चोरी भए पनि हुन देऊ, बिहान हेरौँ। यसो भनेर सोहन आरामसँग खाना खान थाल्यो र केही बेरपछि आरामले सुत्यो। दोस्रोतर्फ जब मोहन घर आयो, उनकी पत्नीले भनिन्, कोही आँपको रुखबाट आँप चोरी गर्दैछ। यो सुन्नासाथ मोहन हतारमा फरक्क फर्किएर बाहिरतिर दौडियो। उसकी पत्नीले पछाडिबाट आवाज लगाइन्, अरे पहिले खाना त खानुस्। दौडदै मोहनले जवाफ दियो, खाना त पछि पनि खान सकिन्छ, तर यदि आँप चोरी भयो भने पुरा वर्षको मेहनत बिग्रिन्छ। सिपाहीहरूले दुवैको घरको पछाडि लुकेर सबै कुरा सुन्दै थिए। महलमा गएर सिपाहीहरूले पुरै घटना बीरबललाई बताए। अर्को दिन सोहन र मोहन पुनः न्यायका लागि अकबरको दरबारमा आए। बीरबलले पुरा कुरा बुझिसकेका थिए, तर पनि बीरबलले अकबरलाई भने, हजुर महाराज, सबै समस्याको जरो त्यो रुख हो। हामीले त्यो रुख नै कटाउनुपर्छ। नरहला बाँस, नबज्ला बाँसुरी, नरहला रुख, नहोला झगडा। बीरबलको कुरा सुनेर अकबरले सोहन र मोहनलाई सोधे, तिमीहरू दुवैको के छ विचार? यसमा सोहनले भन्यो, तपाईँ राजा हुनुहुन्छ, तपाईँ जे भन्नुहुन्छ म चुपचाप स्वीकार गर्छु। सोहन अलिकति डराएको देखिन्थ्यो। उसले हात जोडेर अकबरलाई भन्यो, जहाँपना, मैले 10 वर्षसम्म त्यो रुखलाई बच्चा जस्तै सिन्चेर हुर्काएको छु। तपाईँ चाहनुहुन्छ भने यो रुख सोहनलाई दिनुहोस्, तर कृपया रुख नकाट्नुहोस्। त्यसपछि अकबरले बीरबललाई सोधे, अब के गर्ने बीरबल? बीरबलले रातको घटनाबारे अकबरलाई सुनाए। रातको घटना र अहिलेको कुरा सुनेर अकबरलाई विश्वास भयो कि आँपको रुखको असली मालिक मोहन नै हो, सोहन झुट बोलिरहेको छ। अकबरले सोहनलाई जेलमा बन्द गर्ने आदेश दिए। यसमा सोहन रोएर भन्यो, अब म झुट बोल्दिनँ। तर अकबरले उनको कुनै पनि कुरा नसुनी जेलमा हाल्न लगाए। त्यसपछि अकबरले बीरबललाई राम्रो न्याय गरेकोमा प्रशंसा गरे। यो कथाले जीवनका धेरै गहन पाठ सिकाउँछ। बादशाह अकबर र बीरबलको बुद्धिमत्ताले कसरी सत्यको पत्ता लगाउने र न्यायको महत्त्व बुझाउने भन्ने कुरा यस कथामा स्पष्ट छ। तर यो कथाको गहिरो अर्थलाई बुझ्न र यसको पाठलाई जीवनमा लागू गर्न आवश्यक छ। कथाको सुरुवातमा हामी देख्छौँ कि सोहन र मोहन दुवै आँपको रुखको मालिक भएको दाबी गर्दैछन्। यो सामान्य समस्या जस्तो देखिए पनि यसले सत्यको महत्त्वलाई उजागर गर्दछ। सोहनले झुट बोलेर रुखको मालिक बन्न खोजेको थियो, जबकि मोहनले सत्यको पक्ष लिएर आफ्नो अधिकारको रक्षा गर्न प्रयास गरिरहेको थियो। यो कथाले हामीलाई सिकाउँछ कि सत्यको मूल्य कति महत्त्वपूर्ण हुन्छ।
सत्य बोल्न सधैँ सजिलो हुँदैन, तर यो नै दीर्घकालीन रूपमा लाभदायक हुन्छ। अकबरले समस्या समाधान गर्न बीरबललाई जिम्मा दिएपछि बीरबलले एउटा योजना बनाए। उनले सिपाहीहरूलाई सोहन र मोहनको घरमा सन्देश पुर्याउन लगाए, जसले गर्दा उनीहरूको वास्तविक प्रतिक्रिया थाहा पाउन सकिने भयो। सोहनको प्रतिक्रिया देखेर उसले रुखमा चासो नराखेको स्पष्ट भयो। यसले सोहनको झुटो दाबीलाई उजागर गर्यो, जबकि मोहनले रुखलाई आफ्नो बच्चा जस्तै माया गर्थ्यो र त्यसलाई बचाउन सबै गर्न तयार थियो। बीरबलले यो कुरा ध्यानपूर्वक सुनेर अकबरलाई रिपोर्ट गरे, जसले सही निर्णय लिन सहयोग पुर्यायो। यो कथाले न्यायको महत्त्वलाई पनि स्पष्ट पार्छ। अकबरले बीरबललाई समस्या समाधान गर्न दिएका थिए र बीरबलले बुद्धिमत्तापूर्वक सत्य पत्ता लगाए। यसले देखाउँछ कि न्याय दिलाउन बुद्धिमत्ता र धैर्यता दुवै आवश्यक छ। सोहनको झुट बोल्ने व्यवहारले अन्ततः उसलाई जेल पठायो, जबकि मोहनको सत्य र समर्पणले उसलाई न्याय दिलायो। यसले पुष्टि गर्छ कि सत्य र न्याय सधैँ विजय प्राप्त गर्छन्। कथाको अन्त्यमा अकबरले बीरबललाई राम्रो न्याय गरेकोमा प्रशंसा गरे। यो घटनाले केवल सोहन र मोहनलाई मात्र होइन, सम्पूर्ण दरबारलाई पनि एउटा महत्त्वपूर्ण पाठ सिकायो। सत्य र न्यायको पक्षमा रहनेहरूले अन्ततः विजय प्राप्त गर्छन्, जबकि झुट बोल्नेहरूलाई पराजयको सामना गर्नुपर्छ। जीवनमा हामीले धेरै पटक यस्ता परिस्थितिहरू सामना गर्नुपर्छ जहाँ सत्य र न्यायको बाटोमा हिँड्न कठिन हुन्छ। तर यो कथा हामीलाई सम्झाउँछ कि सत्यको मार्गमा हिँड्न सधैँ सही हुन्छ, चाहे त्यो कठिन किन नहोस्। अन्ततः सत्य र न्याय नै विजयी हुन्छन् र यही जीवनको सत्य हो। यसरी यो कथा केवल मनोरञ्जनात्मक मात्र होइन, शिक्षाप्रद पनि छ। यसले सत्यको मूल्य, न्यायको महत्त्व र बुद्धिमत्तापूर्वक निर्णय गर्न सिकाउँछ। हामीले पनि हाम्रो जीवनमा यस कथाबाट सिकेका पाठहरू लागू गरेर सत्य र न्यायको पक्षमा रहनुपर्छ। अन्ततः यही नै सच्चा विजय हो। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला।